कुलिङ पिरियडको गडबडी छानबिन गर्न भने 7 सदस्यीय विशेष संसदीय समिति। कुनै समय गिरिजा र ज्ञानेन्द्र एउटै हुन् भनेको थिए भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। बालेन शाहले गरी ऐतिहासिक सिंहदरबार उद्घाटन। एसपीलाई गाली गर्ने जसपा मधेस अध्यक्ष यादव विरुद्ध पहिले चलेका थिए 7 मुद्दा। विद्युत प्राधिकरणको ठेक्का विवाद। बागमतीका सांसद तामाङ विरुद्ध पक्राउ पुर्जी। एमाले कारबाही सिफारिस गरेका वडा अध्यक्षलाई मेयर हर्क साम्पाङको सम्मान। नाउपा र जसपा नेपालले समर्थन फिर्ता लिँदा संविधान संशोधन मुद्दा धरापमा। संघीयता र गणतन्त्र ल्याउने व्यक्ति गिरिजा प्रसाद कोइराला हुन् भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। माओवादी केन्द्रसहित 5 कम्युनिस्ट पार्टीले काठमाडौँमा प्रदर्शन गर्ने कार्यदल गठन। अर्थमन्त्रीले सुन्नै चाहेनन् कालोधन सेतो बनाउने सांसदको प्रस्ताव। सर्लाहीका एसपीलाई अपशब्द प्रयोग गर्ने जसपा नेता विरुद्ध मुद्दै मुद्दा। शीतल निवासमा देउबा र प्रचण्डको भेट, के भन्छन् मिन विश्वकर्मा, यसबारेमा महत्त्वपूर्ण जानकारी। 7वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध। हर्क साम्पाङको श्रमदानमा सहभागी भएका धरान 4का वडा अध्यक्षलाई बर्खास्त गर्न एमालेको सिफारिस। सरकारबाट बाहिरिने नागरिक उन्मुक्ति पार्टीको निर्णय। डिपीले सुनाए रवि लामिछानेको सन्देश। भ्रष्टाचार अन्त्य गर्न खोज्दा कारागार पुगे, त्यसको हिसाब किताब समयले गर्छ। हुम्लाबाट बिरामी बोकेर काठमाडौँ उडेको प्रभुको हेलिकप्टर दैलेखमा आकस्मिक अवतरण। मैमाथि प्रश्न उठेको छ भने त्यसको जिम्मा लिन्छु भन्दै प्रधान न्यायाधीश राउतले भने। प्रधानमन्त्री केपी ओलीले 4वटा प्रतिबद्धता पूरा नगरेका कारण समर्थन फिर्ता लिएका हौं भन्दै मनिष सुमनले भने। नाउपासँग छलफल गरेर अगाडि बढ्न मुख्यमन्त्री शाहलाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको सुझाव। रिक्त मन्त्रालयमा नागरिक उन्मुक्ति पार्टीलाई नै नियुक्त गर्न छलफल। एकल बहुमत आउँदैन, मन परे पनि नपरे पनि अरूसँग मिल्नै पर्ने बाध्यता छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। गिरिजा बाबुबारेमा देउवाले भने, उहाँले मलाई पार्टीबाट निकालिदिनु भयो, मैले अर्को पार्टी खोलेँ। एमालेमा जान खुट्टा उचाल्दै रामकुमारी, तनावमा माधव कुमार नेपाल। देश कायापलट गर्न पहिला राजनीति सुधार्नु छ भन्दै सुविता गौतमले भनिन्। विधेयकमाथि छलफल गर्न पारिश्रमिक दिएर विज्ञ नियुक्ति गर्दै संसदीय समिति 2084लाई क्रान्तिको नयाँ चरणको रूपमा लिएका छौँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। राजमार्गमा रात्रिकालीन सवारी सञ्चालन नगर्न आग्रह। विद्यार्थीलाई नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आग्रह। नथाक्नुस्, नभाग्नुस्, नगल्नुस्। कुलिङ पिरियड बारेमा भएको कमजोरीले अरू समितिका सांसदहरू पनि झस्किएका छन् भन्दै सांसद कार्कीले भनिन्। देशमा एकदम राम्रो भएको छैन, बर्बाद पनि भएको छैन भन्दै गगन थापाले भने। यो सरकारको सोचै गलत छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भने। राजनीतिलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न सकिँदैन भन्दै डाक्टर बाबुराम भट्टराईले भने। भ्रष्टाचारमा दलका नेता नै जोडिँदा लोकतन्त्रको बदनाम भयो भन्दै प्रदेश सभामुख विष्टले भने। 5 वामपन्थी दलले मध्यपूर्वमा गरिएको इजरायली हस्तक्षेप विरुद्ध साझा कार्यक्रम गर्ने। भुटान पिपुल्स पार्टी गिरिजा बाबुले खडा गर्नुभएको हो, शेखर कोइरालाको भनाई। कलाकार बाबा पाखरिनलाई स्वागत गर्दै प्रचण्डले भने, अब उहाँ हाम्रो पार्टीको नयाँ फुल हुनुभयो। एसपीलाई आमाजकारी गाली गर्ने अशोक यादवका आपराधिक मुद्दाको फेहरिस्त प्रहरीद्वारा सार्वजनिक। कलाकार पाखरिन माओवादी केन्द्रमा प्रवेश। एमाले गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना गरेन भन्दै नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको आक्रोश। बाढीको सूचना दिन सेती नदीको तटीय क्षेत्रमा जडान गरियो साइरन। सामाजिक सञ्जालमा सक्रियता बढाउँदै कंग्रेस प्रवक्ता महत भन्छन्, हरेक वडामा सङ्गठित सञ्जाल बनाउँछौँ। राति 9 बजे नै सुत्नका लागि विदेशी पर्यटक आएका हुँदैनन् भन्दै पाण्डेले भने। मध्यपूर्वमा इजरायली हस्तक्षेप विरुद्ध मोर्चा कस्ने माओवादी सहितका 5 दलको निष्कर्ष। राजनीतिक विकृति भयो, हामी सङ्लो पार्ने प्रयासमा छौँ भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। मैले अरू न्यायाधीशहरूलाई निर्देशित गर्न मिल्दैन भन्दै प्रधान न्यायाधीश राउतले भने। बसको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। वीरगञ्जबाट मकवानपुर पिकनिक आएका युवकको खोलाले बगाएर मृत्यु। पर्यटन क्षेत्र नेपालको समृद्धिको आधार भन्दै उपप्रधानमन्त्री पौडेलले भने। एमालेको 2वटा विधान रहेको कर्ण थापाको खुलासा। जालजेल गरिएको दावी। ललितपुर सहित छुट्टा छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु। कराची भवन भत्किँदा 12 जनाको मृत्यु। एमाले नेता भानुभक्त ढकाल भन्छन्, चुनावमा पराजित भएपछि अरूलाई दोष दिने चलन घातक छ। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मृगौला खराब हुँदा कस्ता लक्षण देखिन्छन्, कसरी थाहा पाउने, यसबारेमा महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल असार 22 गते आइतबार, इस्वीसम्म 2025 जुलाई 6 तारिक। आज असार शुक्ल एकादशी, हरि शयन एकादशी व्रत, तुलसी रोप्ने चतुर्मास व्रत आरम्भ रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। कुलिङ पिरियडको गडबडी छानबिन गर्न 7 सदस्यीय विशेष समिति गठन भएको प्रसङ्गबाट। संघीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडी बारेमा छानबिन गर्नका लागि विशेष संसदीय समिति बन्ने भएको छ। सभामुख देवराज घिमिरेसहित विभिन्न दलका नेताहरूबीच भएको छलफलपछि उक्त विषयको छानबिनका लागि समिति बनाउने निर्णय भएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। उनका अनुसार समिति 7 सदस्य रहनेछ, जसमा नेकपा एमाले र नेपाली कंग्रेसको तर्फबाट 2-2 सदस्य रहनेछन्। त्यस्तै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट एक एक जना रहनेछन्। बर्तौलाका अनुसार संसदको नियमावलीको 180 बमोजिम उक्त समिति बनाउने निर्णय भएको हो। उनका अनुसार समितिमा रहने सदस्यहरूको नामावली सोमबार सार्वजनिक गरिनेछ। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय नेता गिरिजाबाबु कोइरालासँगको सम्बन्ध स्मरण गरेका छन्। जय नेपाल फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले कोइरालाको स्मरण गरे। गिरिजाबाबु र आफूबीच विभिन्न कालखण्डमा झगडा परेको पनि उनले सम्बोधनको क्रममा बताए। स्वर्गीय गिरिजाबाबु र मेरो बीचमा हाम्रो झगडा पनि भएको हामी सबैलाई थाहा नै छ। उहाँले मलाई पार्टीबाट निकालिदिनु भयो, मैले आफ्नो पार्टी खोले पनि, देउवाले भने। तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री पद र गिरिजाबाबुले पार्टीबाटै निष्कासन गरेपछि आफूले उनीहरूमाथि गरेको टिप्पणी पनि देउवाले खुलाए। देउवाका अनुसार उक्त घटनापछि उनले गिरिजाबाबु र ज्ञानेन्द्र एउटै हुन् भनेर भनेका थिए। अनि मैले के भनेको थिएँ भने राजाले मलाई खोस्यो, त्यति बेला मैले गिरिजा र ज्ञानेन्द्र एउटै हुन् पनि भनेको थिएँ। एउटाले पार्टीबाट निकाल्यो, अर्कोले प्रधानमन्त्रीबाट निकाल्यो भनेर क्या भन्दै उनले भने, हाम्रो त्यस्तो सम्बन्ध हो। तर पछि राजाले शाही आयोग गठन गरेर मलाई जेल हाल्यो, मैले मान्दिनँ भने आफू जेलबाट छुटेपछि गिरिजाबाबुसँग मिल्नुपर्छ भनेर मिलेको उनले सुनाए। पछि म छुटिहालेँ, गिरिजाबाबुले मिल्नुपर्छ भन्नुभयो, अनि गिरिजाबाबुसँग मेरो सम्बन्ध भयो भन्दै देउवाले भने, उहाँ गिरिजाबाबु धेरै हिम्मत भएको व्यक्ति हो, गणतन्त्र ल्याउने सच्चा रूपमा भन्ने हो भने गिरिजाबाबु नै हो भन्दै उनले भने। देशकै प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको असन बजार प्रवेशद्वारमा निर्माण गरिएको ऐतिहासिक सिंहद्वार मूर्ति काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले उद्घाटन गरेका छन्। आयोजित एक कार्यक्रमका बीच उनले सिंहदरबार उद्घाटन गरेका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 अन्तर्गत पर्ने कमलाक्षी स्थित असन प्रवेशद्वारमा उक्त सिंहद्वार निर्माण गरिएको छ। निर्माण गरिएको सिंहको प्रतिमूर्तिको निर्माण लागत 7 लाख रहेको आर्किटेक्ट इन्जिनियर गौरव श्रेष्ठले जानकारी दिए। सर्लाहीका प्रहरी परीक्षकलाई गालीगलौज गरेपछि पक्राउ पुर्जी जारी भएका जसपा मधेस प्रदेशका अध्यक्ष अशोक यादव विरुद्ध यसअघि पनि 7वटा कसुरमा मुद्दा चलेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी परीक्षक एसपी योगेन्द्र कुमार खड्कालाई टेलिफोनमा कुराकानीमा अश्लील शब्द प्रयोग गरी गालीगलौज गरेपछि यादव विरुद्ध शुक्रबार पक्राउ पुर्जी जारी भएको थियो। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा मधेस प्रदेशका अध्यक्ष यादवले यसअघि नै 5 पटक अभद्र व्यवहार सम्बन्धी मुद्दा खेपेको प्रहरी स्रोतले हामीलाई जानकारी दिएको छ। यस्तै यादव विरुद्ध प्रहरीले यसअघि ज्यान मार्ने उद्देश्यसहित चोरी मुद्दाको कसुरमा समेत मुद्दा चलाएको थियो। शुक्रबार पक्राउ पुर्जी जारी भएपछि उनी फरार रहेका छन्। राजनीतिक संरक्षणको आडमा पटक पटक उम्किँदै आएका यादवको पृष्ठभूमि भने विवादित नै छ। सर्लाहीका एसपी खड्कालाई मधेसमा लुट्न आएको आरोप लगाउँदै अश्लील गाली गरेका जसपा मधेस अध्यक्ष यादव विरुद्ध यसअघि 2 पटक प्रहरीलाई नै गालीगलौज गरेपछि अभद्र व्यवहारको मुद्दा चलाएको थियो। पछिल्लो पटक 5 वर्ष अघि 2077 जेठ 27मा सर्लाहीको चक्रघट्टामा जग्गाको विषयमा विवाद हुँदा उनले ज्यानै मार्ने किसिमले निर्घात कुटपिट समेत गरेका थिए। चक्रघट्टा गाउँपालिका 7 का राजनारायण रायसँग सडकको जग्गाको विषयमा विवाद हुँदा यादवले उनलाई कुटपिट गरेका थिए। त्यसपछि रायले जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालय सर्लाहीले यादव विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको थियो। 2073 कार्तिक 29मा पनि सर्लाहीकै साबिकको सलेमपुर गाविस 7 का अथवा 7मा ड्युटीमा खटिएका प्रहरी टोलीलाई गाली गलौज गरेपछि उनी विरुद्ध अभद्र व्यवहारको कसुरको मुद्दा चलाइएको थियो। यादवमाथि शङ्का लागेपछि प्रहरीले जाँच गर्न खोज्दा उनले गालीगलौज गर्दै हातपात गर्न खोजेका थिए। यस्तै थुप्रै घटनाहरू छन्। विशेष गरी एसपीलाई गाली गर्ने जसपा मधेस अध्यक्ष यादव विरुद्ध पहिले नै 7वटा मुद्दा चलेको पाइएको छ।
नेपाल विद्युत प्राधिकरणको ठेक्का विवादमा बागमती प्रदेश सभा सदस्य डम्बर तामाङ विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। सहन इन्जिनियरिङ कन्सर्न प्रणालीका अध्यक्ष सन्तकुमार गुरुङको जाहेरीमा ललितपुर जिल्ला अदालतले तामाङ सहितका 6 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बागमती प्रदेशसभा सदस्य रहेका तामाङ राप्रपाका नेता बुद्धिमान तामाङका आफ्नै भाइ तथा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङका काका ससुरा हुन्। बुद्धिमान भने घिसिङका आफ्नै ससुरा हुन्। धादिङ 2बाट निर्वाचित तामाङ प्रदेशको सहकारी मन्त्री पनि भएका थिए। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उनले दबाब दिएर आफ्ना काका ससुरा तामाङको कम्पनीलाई दिलाइदिएको सब स्टेसन निर्माण सम्बन्धी विवादमा तामाङलाई पक्राउ पूर्जी जारी भएको स्रोतले हामीलाई जानकारी दियो। ललितपुर जिल्ला अदालतले 5 फागुन 2081 पक्राउ पूर्जी जारी गरेकोमा त्यस विरुद्ध तामाङ लगायतले उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएका थिए। उच्च अदालतले पनि गत 9 असारमा उनीहरूको निवेदन खारेज गरिदिएको थियो। मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सक्रिय सहभागिता जनाउँदै आएका धरान 4का वडाध्यक्ष धनबहादुर राईलाई उनको दल एमाले कारवाही सिफारिस गरेपछि मेयरको टिमले चाहिँ शनिबार सम्मान गरेको छ। धरान 17को पटनालीमा भइरहेको श्रमदानमा शनिबार वडाध्यक्ष राईलाई मेयर सहितको टिमले सम्मान गरेको हो। 2079को स्थानीय चुनावमा एमालेबाट चुनाव जितेका राईलाई एमाले भने कारवाही सिफारिस गर्दै पदबाट हटाउन जिल्लामा सिफारिस गरेको छ। पार्टी र पार्टी नेतृत्व विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, पार्टी सम्पर्कमा नआएको भन्दै वडा कमिटीबाट कारवाहीका लागि आएको सिफारिसलाई उपमहानगर कमिटीले पनि सदर गर्दै जिल्लामा सिफारिस गरेको एमाले धरानले जनाएको छ। एमाले धरानका अध्यक्ष हर्कजङ एबेङका अनुसार वडाध्यक्ष राईले एमाले पार्टीको वडा कमिटीसँग सम्पर्कमा नआउने, पार्टीको कार्यक्रममा नआउने र पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति दिइरहने गरेकाले कारवाही सिफारिस भएको हो। उनले भने, वडाबाट कारवाहीको सिफारिस आएको हो, हामीले पनि टिप्पणी उठाएर माथि जिल्लामा पठाएका हौँ। जेठ 25 गतेको बैठकले नै निर्णय गरेर सिफारिस गरिएको पनि अध्यक्ष एबेङले बताए। वडाध्यक्ष राई हाल एमालेको सङ्गठित सदस्य मात्र छन्। जिल्लाले प्रदेशमा सिफारिस गर्ने एमाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टी नाउपा र जनता समाजवादी पार्टी जसपा नेपालले समर्थन फिर्ता लिएको खण्डमा संविधान संशोधन नहुने देखिएको छ। ओली सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारमा सहभागी आफ्ना मन्त्रीहरूलाई बर्खास्त गरेको विषयमा असन्तुष्टि जनाउँदै प्रतिपक्षमा बस्ने निर्णयमा पुगेको अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत श्रेष्ठले मन्त्रीलाई हटाउने कदमलाई सत्ता घमण्ड, मनपरी र लोकतान्त्रिक मूल्य मान्यतामाथिको अपमानको रूपमा लिएको स्पष्ट पारेकी छन्। पार्टीका संस्थापक रेशम चौधरीकै मार्गदर्शन अनुसार निर्णयमा पुगेको उनको भनाइ छ। पार्टीभित्र गहिरो छलफल र पार्टी संरक्षक माननीय रेशम चौधरीजीको दृढ मार्गदर्शन अनुसार नागरिक उन्मुक्ति पार्टी अब प्रतिपक्षको भूमिकामा बस्ने निर्णयमा पुगेको छ। यो निर्णय जनताको म्यान्डेट, पार्टीको सम्मान र जननिर्वाचित प्रतिनिधिहरूमाथिहरूको गरिमाको संरक्षणका लागि गरिएको सैद्धान्तिक र दूरदर्शी कदम हो भन्दै श्रेष्ठले लेखेकी छन्। यसअघि असार 10 गते सरकारलाई समर्थन गर्दै आएको अर्को दल जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको थियो। पार्टीको केन्द्रीय कार्यकारिणी बैठकले समर्थन फिर्ताका लागि संसदीय दललाई निर्देशन दिने निर्णय गरेको थियो। यी दुवै पार्टीको निर्णय कार्यान्वयन भएमा सरकारले 2/3 बहुमत जुटाउन सक्दैन। गत वर्ष साउन 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्दा 188 मत पाएका थिए। प्रतिनिधि सभामा नागरिक उन्मुक्ति पार्टीको 4 र जसपा नेपालका 5 जना सांसद छन्। यी दुई दलले समर्थन फिर्ता लिएमा सरकारको पक्षमा प्रतिनिधि सभामा 179 सांसद मात्र रहनेछन्। संविधान संशोधनका लागि प्रतिनिधि सभामा कम्तीमा 184 जना सांसदको समर्थन चाहिन्छ। यद्यपि नागरिक उन्मुक्ति पार्टी र जसपा नेपालले समर्थन फिर्ता लिँदा संविधान संशोधन मुद्दा धरापमा पर्न सक्ने देखिएको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसहितका 5 कम्युनिस्ट पार्टीले साम्राज्यवादी युद्ध र आक्रमणका विरुद्धमा छिट्टै काठमाडौँमा ठूलो प्रदर्शन गर्ने भएका छन्। माओवादी केन्द्रको कार्यालयमा बसेको माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव, नेकपा मसाल र नेकपा क्रान्तिकारी माओवादीको बैठकले यस्तो निर्णय गरेको हो। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माका अनुसार प्रदर्शनका लागि ठोस कार्यक्रम बनाउन सबै पार्टीबाट दुई दुई जना रहने गरी कार्यदल समेत बनाइएको छ। इजरायलले प्यालेस्टाइनमाथि र अमेरिका इजरायलले इरानमाथि जुन हमला गरे त्यसको विरोध स्वरूप हामीले राष्ट्रिय नाचघरमा एउटा ठूलो अन्तर्क्रिया गरेका थियौँ, त्यसको समीक्षा गर्यौँ। उनले भने, कार्यक्रम राम्रो रह्यो, सन्देश बाहिर राम्रो गयो भन्ने निष्कर्ष निकालेका छौँ। विश्वकर्माले थपे, साम्राज्यवादी युद्ध र आक्रमणका विरुद्धमा छिट्टै काठमाडौँमा ठूलो प्रदर्शन गर्न भन्नेमा पुगेका छौँ। त्यसका निम्ति सबै पार्टीबाट दुई दुई जना रहने गरी कार्यदल गठन भएको छ। कार्यदलको पर्सि बैठक बस्छ र ठोस कार्यक्रम बनाउँछ। कार्यदलमा माओवादी केन्द्रबाट देव गुरुङ र लीलामणि पोखरेल, नेकपा एकीकृत समाजवादीबाट बलराम बास्कोटा र अर्को एकजना पछि थप हुने क्रान्तिकारी माओवादीबाट परी थापा र अर्को एकजना पछि थप हुनेछ। त्यस्तै नेकपाबाट खड्गबहादुर विश्वकर्मा र चिरण सिंह छन् भने नेकपा मसालबाट भैरव रेग्मी र अर्को एकजना पछि थपिनेछन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा विप्लवका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, नेकपा मसालका महासचिव मोहन विक्रम सिंह र नेकपा क्रान्तिकारी माओवादीका कार्यवाहक महासचिव सीपी गजुरेल लगायत शीर्ष नेताहरू सहभागी थिए। प्रतिनिधि सभाका सांसदहरूले कर तिराएर कालोधन सेतो बनाउने प्रस्ताव गरेपछि अर्थमन्त्री विष्णु पौडेल झस्किएका छन्। फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्थामा सांसदहरूले नै यस्ता प्रस्ताव राखेपछि कालो सूचीमा परिने उनले बताएका हुन्। ग्रे लिस्टबाट बाहिर ल्याउने चुनौती थपेको अवस्थामा सांसदहरूले कालो धनमा कर तिराई सेतो बनाउने प्रस्ताव राखेपछि अर्थमन्त्रीले कालो सूचीमा पर्ने भन्दै यस्ता कुरा नगर्न सुझाए। प्रतिनिधि सभाको अर्थ समितिमा मन्त्री पौडेलले संसद तथा संसदीय समितिमा यस्ता विषयलाई स्थान दिएको सूचना बाहिर गए देश कालो सूचीमा पर्ने बताएका हुन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयकको छलफलका लागि अर्थ समितिमा बोलाएका अर्थमन्त्रीले सांसदको प्रस्तावले एफटिएफको कालो सूची सम्झिएका छन्। उनले समिति सदस्यहरूलाई ग्रे लिस्टबाट बाहिर आउने जिम्मेवारी पूरा गर्नुपर्ने अवस्थामा झनै कालो सूचीतर्फ जाने कुरा गर्नु निकै संवेदनशील भएको उनको भनाइ छ। एफएटिएफले नेपाललाई सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कानुन कार्यान्वयन, वित्तीय अपराधको अनुसन्धान र कारबाहीमा सुधार गर्न नसकेको भन्दै ग्रे लिस्टमा राखेको छ। एफएटिएफ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभरिका देशले खडा गरेको अन्तर सरकारी निकाय हो। यसले सम्पत्ति शुद्धिकरण जोखिममा रहेका देशलाई कालो सूची, ब्ल्याकलिस्ट तथा ग्रे लिस्टमा वर्गीकरण गर्दै आएको छ। बाफिया विधेयकका सन्दर्भमा मन्त्री पौडेलले अर्थ समितिले छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन आग्रह गरे। विधेयक उप समितिले छिटो निर्णय गर्न संशोधन प्रस्तावकर्ता सदस्य तथा अन्य सदस्यले सहयोग गर्ने मन्त्री पौडेलको भनाइ छ। छिटो भन्नाले सम्बन्धित विषयले जुन तहको गहिराईसहितको छलफल माग गर्छ सोही अनुसार छलफल नगर्ने भन्न खोजेको होइन। पौडेलले भने आवश्यक परे छलफल गरेर सकेसम्म छिटो निर्णयमा पुगौँ भन्ने आग्रह हो भन्दै उनले भने। विशेष गरी कालोधन सेतो बनाउने सांसदको प्रस्तावमा अर्थमन्त्रीले सुन्नै चाहेका छैनन्। नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले शीतल निवासमा पार्टी सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटलाई सरकार बदल्ने भेटको रूपमा चित्रण गर्न नहुने बताएका छन्। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उनले भने, दुई शीर्ष नेता शेरबहादुर देउवा र प्रचण्डको बीचमा भएको भेटघाट सौहार्दपूर्ण, मैत्रीपूर्ण, हार्दिकताको साथ कुनै पनि पर्व विशेषमा भेट भएको हो। त्यो सरकार बदल्नको बारेमा भेट भएको होइन। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कंग्रेसले दुईवटै काँध थापिदिँदा पनि गति पक्रन नसकेको टिप्पणी गरे। कंग्रेसले एउटा मात्रै काँध होइन, दुईवटै काँध थापिदिएको छ सरकारलाई, तर सरकारले भने जस्तो गति पक्रन नसकेको कुरा मैले नाकछोप गर्न सक्दिनँ, गति पक्रिन सकेको छैन। सुशासनको सम्बन्धमा भर्खरै सरलता र सुगमता आएको छ। नागरिकहरूमा वाह सरकार भन्ने ढङ्गबाट, ओहो परिवर्तन भयो नि त भन्ने ढङ्गबाट अथवा प्रत्येक नागरिकले मन मस्तिष्कबाट सरकारलाई एकदम मुस्कानको साथ समर्थन गरोस् भन्ने हाम्रो अपेक्षा थियो, त्यो बिन्दुमा पुर्याउन नसकिएको सत्य हो उनले भने। साथै नेता विश्वकर्माले अहिले आफूहरू सरकार परिवर्तनको पक्षमा नरहेको पनि बताए। उनले सरकार बदल्ने भन्दा पनि भइरहेको सरकारको कार्यशैली बदल्नेतिर आफूहरूले सोचिरहेको बताए। पार्टी केन्द्रीय समिति बैठकमा पनि सरकारको कार्यशैली परिवर्तनको पक्षमा खुलेर छलफल भइरहेको उनले बताए। उनले सरकार जनताको टुटेको विश्वासलाई कसरी जोड्ने भन्नेतर्फ लाग्न आवश्यक रहेको बताए। नेता विश्वकर्माले कंग्रेसले हामी प्रधानमन्त्रीमा छैनौँ भनेर उम्कने स्थितिमा नरहेको पनि बताए। बाढी र पहिरोका कारण देशभरका 7वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको नेपाल प्रहरीले जानकारी दिएको छ। अहिलेसम्मको अद्यावधिक विवरण अनुसार 4वटा राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा रहेका छन्। अविरल वर्षाका कारण सङ्खुवासभा स्थित कोशी राजमार्गमा पूर्ण रूपमा अवरोध छ। त्यस्तै पहिरोका कारण काभ्रेको बनेपा नाला भक्तपुर सडक खण्ड तथा सिन्धुपाल्चोकको अरनीको राजमार्ग अवरुद्ध छ। यसैगरी बाढीका कारण डोल्पाको भेरी करिडोर र रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड अवरुद्ध रहेको छ। जाजरकोटको मध्य पहाडी राजमार्ग र बाजुराको मातडी कुल्टी कच्ची सडक अवरुद्ध रहेको प्रहरीको भनाइ रहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा सरकारबाट बाहिरिने भएको छ। शनिबार बसेको पार्टीको संसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको अध्यक्ष रञ्जिता श्रेष्ठले हामीलाई जानकारी दिइन्। आज हामी संसदीय दलको बैठक बसेका थियौँ, श्रेष्ठले भनिन्। हामी सरकारबाट बाहिरिएर प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। नाउपाबाट अहिले संघीय सरकारमा सांसद अरुण चौधरी संस्कृति पर्यटन एवं राज्यमन्त्री छन् भने उनले पनि आज नै प्रधानमन्त्री समक्ष राजीनामा बुझाउने श्रेष्ठले बताइन्। उहाँले पनि आज राजीनामा बुझाउनुहुन्छ, उनले भनिन्। हामी सदनलाई पनि आज नै जानकारी गराउँछौँ भन्दै उनले भनेकी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले नागार्जुन पुगेर पार्टी सभापति रवि लामिछानेको सन्देश सुनाएका छन्। पार्टीको नागार्जुन नगर अधिवेशनलाई सम्बोधन गर्दै सभापति लामिछानेले कारागारबाट अविचलित भएर पार्टी निर्माणमा लाग्न आग्रह गरेको बताए। उनले भने, हामी अविचलित भएर पार्टी निर्माणमा जुट्नुपर्छ। पार्टी सभापतिलाई भएको ज्यादतीको हामी हिसाब किताब गर्नेछौँ। समय आउँछ, अहिले आत्तिनु पर्दैन। उहाँले कारागारमा बसेर आफ्नै खुट्टामा नअल्झिन सन्देश पठाउनु भएको छ। उहाँले आफूले कुनै गलत काम गर्दा पनि कारागारमा बस्नु परेको सन्देश पठाउनु भएको छ। यो देश बनाउन, सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नका लागि राजनीतिमा आए। म राजनीतिमा आएको कसैलाई पच्न सकेन, त्यसैले म कारागारमा छु। त्यसको हिसाब किताब समयमा गर्नेछु। उनले रवि लामिछाने कुनै व्यक्ति र पार्टीको नेता मात्र होइन, यो एउटा विचार भएको बताए। उनले थपे, हामीले बैंकमा पैसा राख्दा ब्याज पाउँछौँ, तर यो सरकारले रवि लामिछानेलाई कारागारमा राख्दा त्यसको स्याज तिर्नुपर्छ, ढिलो छिटो मात्रै हो भन्दै उनले भने। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले मुलुकमा काम गर्न सहज नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सुनेको शासन भोगेको प्रशासन किताबको लोकार्पण गर्दै उनले काम गर्न खोज्दा जताततै प्रतिकूलता, असहजता, विघ्नबाधा हुने बताउँदै त्यसका बावजुद अनुकूलता खोज्न जरुरी भएको पनि बताएका छन्। उनले आफ्नो पनि संवैधानिक सीमा र न्यायिक मर्यादा निश्चित हुने बताए। लोकतन्त्रमा सबैको भूमिका, काम कारबाहीमाथि टीका टिप्पणी आलोचना गर्न सक्ने पनि उनले बताए। लोकतन्त्रमा त्यस्तो कुनै पनि व्यक्ति, निकाय वा संस्था अस्तित्वमा आउन सक्दैन जसको काम कारबाही र भूमिका उप टीका टिप्पणी आलोचना प्रशंसा नहोस्, उनले भने। तर प्रबुद्ध वर्गले आज एक्का राख्नुपर्ने कुरा के छ भने तपाईहरूले नियतको परख गर्नै पर्छ। यो बहुत ठुलो कुरा छ, किनभने मान्छेको अस्मितासँग जोडिएको कुरा हो। उनले प्रधान न्यायाधीशमाथि प्रश्न उठ्दा जिम्मा लिने र कुनै पनि हिसाबले मुकर नगर्ने पनि बताए। यस्तै न्यायपालिकामा रहने न्यायाधीशहरूले न्यायिक निरूपण गर्दा आफूले नियन्त्रण गर्न नमिल्ने पनि उनले बताए। प्रधान न्यायाधीशमाथि प्रश्न उठ्यो भने त्यसको जिम्मा म लिन्छु, कुनै पनि हिसाबले मैले मुकर गर्दिनँ, तर यो पनि जानकारी गराउँदछु। जुडिसियरीको एउटा पिपुलियर क्यारेक्टर हुन्छ जसले भने त्यहाँ न्यायाधीश न्यायाधीशबीच बसेर न्यायिक निरूपण गर्नु पर्यो भने त्यहाँ डिटेक्ट गर्न पाइँदैन। डिटेक्ट गर्न नपाउने भएपछि सबैले आफ्नो सार्वभौमिकता प्रयोग गरेको हुन्छ र त्यसलाई सम्मान गर्नुपर्ने ठाउँमा प्रधान न्यायाधीश पनि बस्नुपर्छ भन्दै उनले बताए। जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले आफ्नो दलले वर्तमान सरकारलाई दिएको समर्थन औपचारिक रूपमा आजबाट फिर्ता लिने घोषणा गरेका छन्। उनले भने, वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरिसकेको छ। संसदीय दललाई समर्थन फिर्ताका लागि निर्देश गरेको छ। अहिले संसदीय दलको बैठक पार्टी हेडक्वार्टर बालकुमारीमा जारी छ। यो बैठकले औपचारिक निर्णय गरेर जानकारी दिनेछ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा संघीय संसद सचिवालय र सभामुखलाई जानकारी गराउने बताए। उनले भने, आज प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराउँदछौँ। हामीले समर्थन फिर्ता लिँदैमा यो सरकारलाई केही भइहाल्छ, हामी वैकल्पिक गठबन्धनमा लागिहाल्यौँ भन्ने केही पनि होइन। जति बेला प्रधानमन्त्री ओलीको विश्वासको मत माग्न संसदको रोस्टममा उभिनु भएको थियो, हामीसँग र सदनमा चारवटा प्रतिबद्धता गर्नुभएको थियो। त्यो भनेको भ्रष्टाचार निर्मूल पार्छु, विधिको शासन लागू गर्छु, संविधान संशोधन गर्छु र आर्थिक प्रगतिको लागि महत्त्वपूर्ण कदम चाल्छु भन्नुभएको थियो। यी प्रतिबद्धतामा सरकारले कहीँ कतै केही पनि गरेको छैन। साक्षात्कारलाई सम्बोधन गर्दै उनले अहिले भ्रष्टाचार तलसम्म व्याप्त भएको र मुलुकमा विधिको शासन समेत नभएको टिप्पणी गरेका छन्। उनले भने, कुलमानलाई किन हटाइयो, संविधान संशोधन सम्बन्धी केही काम भएन, आर्थिक रूपमा प्रगतितर्फ लैजान्छु भन्नुभयो, तर आर्थिक अगतितर्फ लागिरहेका छौँ। उहाँले गर्नुभएको चारवटा कुरा पुरा नगरेको कारण हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। यो सरकारले राम्रो काम गरेको याद छैन। हामी सरकारमा थिएनौँ, तर समर्थन मात्रै थियो। त्यही पनि यो सरकारले गरेका नराम्रा कामको अब्जस लिनु परेको थियो। अब त्यसबाट मुक्ति मिलेको छ। जसपा नेपालले अब रचनात्मक भूमिका निर्वाह गर्छ। हामी प्रतिपक्षमा बसेर रचनात्मक भूमिका खेल्छौँ, तर प्रतिपक्षमा बस्दैमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीसँग भने नलसपसिने उनको टिप्पणी छ। उनले भने, हामी माओवादी र रासपासँग लसपसिँदैनौँ, हामी माओवादीसँगै कुनै मोर्चा बनाउँदैनौँ, तर इस्यु वाइज हामी विपक्षी गठबन्धनमा रहन सक्छौँ। सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले पनि आजै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। उन्मुक्ति पार्टीले समर्थन फिर्ता गरेको एक दिनपछि बुढा नीलकण्ठस्थित निवास पुगेर उनले सभापति देउवासँग भेट गरेका हुन्। मुख्यमन्त्री शाहका प्रेस संयोजक डम्बर बमले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको प्रतिक्रिया दिएका छन्। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टीको तर्फबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री भएका रामेश्वर चौधरीलाई बर्खास्त गरेका थिए। त्यस लगत्तै नाउपाले सङ्घ र प्रदेशमा आफ्नो समर्थन फिर्ता लिने घोषणा गरेका थियो। सुदूरपश्चिम प्रदेशमा शुक्रबार समर्थन फिर्ता लिएको नाउपाले सङ्घमा फिर्ता लिन आजको समय तोकेको छ। सभापति देउवालाई मुख्यमन्त्री शाहले मन्त्रीलाई पदमुक्त गर्नुको कारणसहित पछिल्लो घटनाक्रमबारेमा जानकारी गराएका थिए। सभापति देउवाले मुख्यमन्त्री शाहलाई देखिएका समस्याहरू वार्ता र संवाद मार्फत हल गर्न सुझाव दिएका थिए। नाउपासँग संवाद गरेर रिक्त रहेको मन्त्रालयमा नाउपाबाटै मन्त्री बनाउने गरी अघि बढ्न मुख्यमन्त्री शाहलाई सभापति देउवाले सुझाव दिएका थिए। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका 7 सांसद छन्। नाउपाले समर्थन फिर्ता लिँदैमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने वा सरकार ढल्ने अवस्था छैन, तर नाउपालाई साथमा लिएर अघि बढ्न सभापति देउवाले मुख्यमन्त्रीलाई सुझाव दिएको निकट स्रोतको भनाइरहेको छ। मुख्यमन्त्री शाहले नाउपासँग छलफल गरेर अगाडि बढ्ने सभापति देउवालाई बताएका थिए। बिहान सभापति भेट्न मुख्यमन्त्री शाह काठमाडौँ पुगेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबैलाई अटाउने राजनीतिक व्यवस्था र संविधान रहेको बताएका छन्। जय नेपाल फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले व्यवस्थाको विकल्प नभएको बताए। उनले कुनै पनि दलले सरकार बनाउन बहुमत ल्याउन नसक्ने भएकाले गठबन्धन गर्नुपर्ने बाध्यता रहेको बताए। सभापति देउवाले भने बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा हुनु स्वाभाविक कुरा हो। अहिले कुनै पनि पार्टीको बहुमत आउँदैन, गाह्रो छ, तर सरकार बनाउन त बहुमत हुनै पर्यो। त्यसैले कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यक र बाध्यता छ, नमिली हुँदै हुँदैन। मन परेको होस् वा नपरेको होस्, यस्तो छ, के गर्नुहुन्छ, काम गर्नुपर्ने समस्या छ। संसदीय व्यवस्थामा प्रतिस्पर्धी र विपक्षी पार्टीसँग मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। सभापति देउवाले समावेशी र समानुपातिक आधारमा बनेको संविधानको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। एमालेबाट छुट्टिने बेलामा माधव कुमार नेपाललाई दह्रो साथ दिने नेत्री हुन् रामकुमारी झाँक्री। एमाले विभाजनका लागि माधवलाई उचाल्नेहरू एकपछि अर्को साइड लागेपछि रामकुमारीले हात समातेर निर्वाचन आयोगभित्र पुगेको फोटो त्यतिखेर निकै चर्चामा थियो। तर अहिले यस्तो अवस्था आइलाग्यो। झाँक्री एकीकृत समाजवादीबाट टाढा टाढा पुगेकी छन्। 2079को निर्वाचनमा पराजित भएकी उनी पार्टीमा पनि उदाउन सकेनन्। त्यसपछि पार्टी नेतृत्वप्रति टिप्पणी गरिरहेकी झाँक्री अब एमालेमा जान्छन् भन्नेमा निकै चर्चा भयो। यद्यपि झाँक्रीले यो चर्चाको खण्डन गरे पनि एमाले र एकीकृत समाजवादी एकै दल हुनुपर्नेमा उनी राजी छन्। खास गरी झलनाथ खनाल सहितका नेताहरू पार्टी एकताको पक्षमा छन्। तर जेठ 26 गते पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछिका घटनाक्रम अझ रोचक छ। पतञ्जलि युगपीठको जग्गा घोटाला गरेको अभियोगमा मुद्दा चलेपछि एकीकृत समाजवादीले औपचारिक रूपमै प्रतिवाद गर्यो, तर झलनाथ खनालले भने विरोध जनाएनन्। विशेष अदालतले 35 लाख धरोटी मागेर नेपालले त्यही दिन बुझाएका थिए। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले असार 14 गते लुम्बिनीमा आयोजित पार्टीकै प्रदेश स्तरीय कार्यक्रममा पार्टीमा ठूलो सङ्कट आएको र अब अध्यक्ष फेर्नुपर्ने अभिव्यक्ति दिएपछि पार्टीमा भूकम्प गयो। मरेको सिनु बोकेर हिँड्न नसकिने समेत उनले बताइन्। लगत्तै एकीकृत समाजवादीले 3 दिनभित्र जवाब पठाउने गरी स्पष्टीकरण सोध्यो। पार्टी सचिव सोमप्रसाद पाण्डेले पुष्टि पनि गरेका थिए। तर झाँक्रीले आफूलाई पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधेको कुरामा कुनै पनि सत्यता नरहेको दावी गर्दै आएकी छन्। केही शक्तिशाली पदाधिकारीहरूले मिडियामा स्पष्टीकरण सोध्नु भएको रहेछ, मलाई त सोधिएको छैन, झाँक्रीले भनिन्। टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ भन्ने सुनेको थिएँ। मैले बोलेको कन्टेन्टको हिसाबले 15 गते यसबारेमा कुनै क्रिया प्रतिक्रिया नदिनु भनेर निर्देशन पनि जारी भएको थियो। खासमा स्पष्टीकरण सोधे पनि अध्यक्ष नेपालका कारण रोकिएको हो। अहिले आफूमाथि नै मुद्दा चलेको र पार्टी सङ्कटमा रहेका बेलामा कारबाहीको डन्डा चलाउनु घातक हुने उनको ठहर छ। बिहिबार बसेको सचिवालय बैठकमा झाँक्रीको अभिव्यक्तिबारेमा छलफल हुने भनिएको थियो। झाँक्रीले बोल्न समय समेत मागेकी थिइन्। मुद्दा खेपेका नेपालको सांसद पद निलम्बनमा छ, तर उनले अध्यक्ष छाडेका छैनन्। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे कार्यवाहका लागि दौडधुपमा रहे पनि पद छाडेका छैनन्। त्यही भएर नेपालको आलोचना हुने गरेको छ। एमालेमा जान रामकुमारीले खुट्टा उचालिरहेकी छन् भने अहिले माधव कुमार नेपाल भने तनावमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतमले देश परिवर्तनका लागि सुरुमा राजनीति सुधार गर्नुपर्ने आवश्यक रहेको बताएकी छिन्। सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानका क्रममा चितवनमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। यो देशमा कायापलट गर्नुपर्ने छ भने पहिला राजनीतिलाई सुधार्नुपर्नेछ। राजनीति सफा गर्न पक्कै पनि जनमतले मात्रै सफा गर्न सक्छ। सांसद गौतमले भनिन्, शक्तिशाली कोही छ भने केवल जनता मात्रै छ।
रासोपाले चेतना बाँडिरहेको छ। उनले अब आउने निर्वाचनमा हरेक नेपालीलाई मतसँग जोडेर देश परिवर्तनको अभियानमा जोडिनका लागि पनि ऊर्जाशील बन्नुपर्ने बताइन्। देश बनाउन नेताकै जति योगदान नागरिकहरूको पनि हुनुपर्ने बताइन्। एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यो देश समितिले सरापेर बिग्रिएको हो भनेर। यो देश समितिले सरापेर बिग्रिएको होइन, नेपाली जनताले गलत व्यक्तिलाई निर्वाचित गराएका कारण बिग्रिएको हो। सही व्यक्तिलाई जिताउनका लागि एक मतको पनि महत्त्व हुन्छ, सम्बोधनको क्रममा उनले भनिन्। उनले सभापति रवि लामिछानेलाई झुटा मुद्दा लगाएर दबाउने प्रयास गरिरहेको अथवा भइरहेको पनि बताइन्। नयाँ दल उदयसँगै राजनीतिमा पुरानाहरूको बोलबाला हटाउने देखेपछि सभापति लामिछाने विरुद्ध राज्य सत्ता नै लागेको उनको भनाइ थियो। आज रासोपाका सभापति रवि लामिछानेलाई दबाउने किसिमले झुटा मुद्दाको प्रयोग गरेर कानुनको दुरुपयोग गरेर कारागारमा राखिएको छ। सभापति लामिछानेले भने, नयाँ उदयमान पुस्ता रवि लामिछानेको नेतृत्वमा बनेको पार्टीले जसरी जनताको मन जितिरहेको छ, अहिले सत्तामा बसेर गरिरहेको रजगज सबै सकिन्छ भनेर उहाँहरूले मुद्दा लगाइरहनु भएको छ। नखाएको विष पनि लाग्छ भनेर देखाउन सरकार यो हदसम्म गिरेको उनको टिप्पणी थियो। एउटा व्यक्तिलाई हराउनका लागि यति साह्रो राज्य संयन्त्र लाग्छ भन्ने कुरा मैले देखेको थिएन, सांसद गौतमले भनिन्। राणाकालीन समयमा बोल्न पाइँदैन थियो, त्यसपछि पनि यस्ता धेरै घटना घटे। हिजो नेपाली नागरिकहरूलाई बोल्न दिएन भनेर यो व्यवस्थाका लागि नेपाली जनतालाई जगाएका थिए। गौतमले भनिन्, हिजो उनीहरूले बोलेका कुराहरू कहाँ गए? यदि व्यवस्था परिवर्तन भएको हो भने जनताको मत मन जित्छु भनेर विचार स्थापित गर्छु भनेर लागेको मान्छेलाई किन थुन्नु पर्यो? हरेक नेपालीले रविलाई पटक पटक जेलमा राख्नुलाई राजनीतिक प्रतिशोधको रूपमा हेरेको पनि बताइन्। उनले हस्ताक्षर अभियान केवल रासोपाको मात्र नभई देशकै रहेको बताइन्। साथै उनले अभियानमा उत्साहजनक सहभागिता भएको बताउँदै अझै 3 महिना लम्बिन सक्ने बताइन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिले विधेयकहरूमाथिको छलफलका लागि आवश्यक सुझाव लिन विज्ञ नियुक्ति गर्ने भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले विधेयकहरूमाथिको छलफलका लागि आवश्यक सुझाव लिन विज्ञ नियुक्ति गर्ने भएको हो। समितिमा आउन लागेको मानव बेचबिखन विरुद्ध तथा ओसार पसार ऐन 2064 र बालबालिका सम्बन्धी ऐन 2075को संशोधन विधेयकमाथि बृहत छलफल गर्नुपर्ने भएकाले त्यसमा आवश्यक सुझाव लिन विज्ञ नियुक्ति गर्न उपयुक्त हुने समिति सभापति किरण कुमार शाहले जानकारी दिए। भोलिको दिनमा हाम्रो समितिमा आउन लागेको दुईवटा विधेयक मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 र बालबालिका सम्बन्धी ऐन 2075को संशोधन विधेयकमाथि बृहत छलफल गर्नुपर्ने भएकाले र विज्ञहरूको आवश्यकता भएको कारणले विज्ञहरू नियुक्ति गर्नुपर्ने आवश्यकता देखेका छौँ। उनले भने, पारिश्रमिक बिना कसैले एक दिन दुई दिन सहयोग गर्न सक्छ, तर हामीसँग पर्याप्त विज्ञ नियुक्त गर्न बजेट भएकै अवस्थामा किन आर्थिक हिसाबले नै नियुक्त नगर्ने, दीर्घकालीन हिसाबले नै छलफल गरेर विज्ञको नियुक्ति गर्नुपर्ने देखिएको छ। त्यसका लागि समितिमा काशीराज दाहाल र माधव पौडेलको नाम प्रस्ताव समेत गरिएको छ। तर समितिका सांसदहरूले नै मानव बेचबिखन नियन्त्रण र रोकथामको बारेमा दुवै विज्ञहरू ज्ञात नभएको भन्दै अन्य विज्ञहरू नियुक्त गर्नु उचित हुने धारणा राखे। सभापति शाहले सांसदहरूसँग विज्ञहरूको नाम भए दिन आग्रह गरेका छन्। काशीराज दाहाल र माधव पौडेलको नाम आयो, समितिलाई आवश्यक पर्ने विज्ञहरू भए अरू पात्रको पनि नाम लिन सक्नुहुन्छ, सांसद शाहले भने। समितिले पारिश्रमिक दिएर नै समितिको लागि विज्ञ नियुक्त गर्दा कानुन झनै राम्रो निर्माण गर्न सकिने सांसदहरूको धारणा रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084लाई क्रान्तिको एउटा नयाँ चरणको रूपमा लिएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय प्रेस डाँडामा नेकपा माओवादी केन्द्र पर्सा काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 2084बाट देशलाई क्रान्तिको एउटा नयाँ चरणको रूपमा प्रवेश गराउने दावी गर्दै उनले महिला, उत्पीडित, आदिवासी, जनजाति सबैको निम्ति क्रान्तिको झण्डा उठाउँदा त्यसको तयारीमा सबैभन्दा ठूलो भूमिका सङ्गीतले खेलेको बताए। आउने 2084लाई हामीले नेपाली क्रान्तिको एउटा नयाँ चरणमा प्रवेश गराउनेछौँ, यही विश्वास छ, मलाई विश्वास छ। कमरेडहरूको रूपमा तपाईँहरू सबै पनि आफ्नो भूमिका पूरा गर्नुहुनेछ भन्दै प्रचण्डले भने। उनले जनयुद्धताका भाषण, दर्शन सिद्धान्तको व्याख्याले भन्दा गीत, सङ्गीत र नृत्यहरूले बढी भूमिका खेलेको पनि बताएका छन्। जिल्ला प्रशासन कार्यालय पाल्पाले राष्ट्रिय राजमार्ग र सहायक राजमार्गमा रात्रिकालीन सवारी सञ्चालन नगर्न आग्रह गरेको छ। सडक राजमार्गमा पहिरो गई सडक अवरुद्ध हुन सक्ने, ढुङ्गा खस्न सक्ने र सुक्खा पहिरो समेत गई यात्रु र सवारी साधनमा क्षति हुन सक्ने सम्भावना भएकाले प्रशासनले रात्रिकालीन सवारी सञ्चालन नगर्न आग्रह गरेको हो। प्रशासनले सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पामा पर्ने सिद्धबाबा रामदेव सडक खण्ड, तानसेन रिडी तम्खा सडक खण्डको तानसेन रिडी खण्ड, रामपुर हुमिन ताहु आर्य भन्ज्याङ सडक खण्ड, हर्थोक छहरा।
3 गिरे सडक खण्ड र अन्य मुख्य सहायक मार्ग तथा ग्रामीण सडकहरूमा रातिको समयमा सवारी नचलाउन भनेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष औसतभन्दा बढी वर्षा हुने अनुमान गरेको जनाउँदै जोखिमयुक्त सडकहरूमा दुर्घटनाको सम्भावना उच्च भएकाले यस्तो निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय पाल्पाका सूचना अधिकारी तथा सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जिल्ला सुरक्षा समिति, यातायात व्यवसायी, सरकारवाला सहितको सर्वपक्षीय बैठकको निर्णय समेतका आधारमा स्थानीय सुरक्षा निकाय नेपाल प्रहरीको स्थानीय युनिटबाट मौसमको पूर्वानुमानको आकलन, प्रक्षेपण तथा वर्षा र पानी परिरहेको परिस्थितिमा जुनसुकै समयमा सवारी साधन चलाउन पूर्ण रूपले निषेध गरी रोक लगाइन सकिने प्रशासनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसकारण राजमार्गमा रात्रिकालीन सवारी सञ्चालन नगर्न आग्रह गरिएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले देशमा केही राम्रो भए पनि भने जति गर्न नसकेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कसैले देश खतरामा परेको छ भनेर नपत्याउन र देशमा केही भएन भनेर भन्नेहरूको कुरा पनि नपत्याउन विद्यार्थीहरूलाई आग्रह गरे। उनले आफूले अध्ययन गरेर मात्रै समर्थन र विरोध गर्न सुझाव दिए। कसैले यो देश खतरा गरेको छ भएको छ भनेर नपत्याउनुस्, तर कसैले आएर यो देश बर्बाद भयो झुर भयो भनेर पनि नपत्याउनुस्। दुईवटै रङ, यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन, राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, महामन्त्री थापाले भने। देशमा केही राम्रो भएको तर केही राम्रो गर्न नसकिएको स्वीकार गर्दै महामन्त्री थापाले राम्रो गरेकोमा धन्यवाद दिन र भने जति गर्न नसकेकोमा प्रश्न गर्न पनि आग्रह गरे। गर्नुपर्ने जति राम्रो काम किन गरिनस् भनेर गाली पनि गर्नुहोस्, बाँकी रहेको म गर्छु भनेर जिम्मा पनि लिनुहोस् न। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अडेक भएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस्, क्रिटिकल हुनुहोस्, रमाइलो पनि गर्नुहोस्, महामन्त्री थापाको आग्रह छ। हुम्लाबाट बिरामी बोकेर काठमाडौँतर्फ उडेको प्रभु हेलिकप्टर दैलेखको तल्लो डुङ्गेश्वरमा अवतरण गरिएको छ। एनजीएएनएल कलसाइनको हेलिकप्टर खराब मौसमका कारण दैलेखको गुराँस गाउँपालिका 2 तल्लो डुङ्गेश्वरमा अवतरण गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक लालबहादुर सुनारले जानकारी दिए। हुम्लाको हिल्साबाट बिरामी लिएर काठमाडौँतर्फ उडेको हेलिकप्टर बाक्लो कुहिरोका कारण अगाडिको बाटो देख्न नसकेपछि आकस्मिक अवतरण गरिएको प्रभु हेलिकप्टरका प्रवक्ता नोबेल कुमार राज लबटले बताए। दैलेखको तल्लो डुङ्गेश्वरमा अवतरण गरेको हेलिकप्टरमा टाउकोमा चोट लागेको बिरामी र चालक दलका दुईजनासहित 5 यात्रु थिए। मौसम खुलेपछि हेलिकप्टर सुर्खेत विमानस्थलमा अवतरण गरिएको खबर आएको छ। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले संसदमा प्रस्तुत हुने विधेयकमा गहन अध्ययन गरेर मात्रै संशोधन हाल्नुपर्ने बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उनले नीति निर्माण गर्न गाह्रो काम भएकाले संशोधन हाल्दा त्यसलाई थप परिष्कृत बनाउन सकिने तर गहन अध्ययन गरेर मात्रै संशोधन हाल्नुपर्ने बताएकी हुन्। त्यसमा अलि अध्ययन गरेर गरौँ, आवश्यक परे पार्टीमा नै कुरा गरेर छलफल गरेर बुझेर मात्रै संशोधन हालौँ भन्दै उनले भनिन्। कुलिङ पिरियड बारेमा राज्य व्यवस्था तथा सुशासन समितिमा भएको कमजोरीले अरू समितिका सांसदहरू पनि झस्किएको उनले बताइन्। अस्ति राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयकको दफा हेरफेरको जुन कुरा आयो, सांसदहरू झनै झस्किएका छन्। त्यो दफा दफामा हेर्नुपर्छ, यसबाट हामीले पाठ सिक्नुपर्छ भन्दै उनले भनिन्। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले किसानप्रति सरकारको सोच नै गलत रहेको बताएका छन्। काठमाडौँमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले सकारात्मक सोचबाट अघि बढ्न जरुरी रहेको बताएका हुन्। उनले सरकारले उखु किसानलाई दिँदै आएको अनुदान कटौती गरेको प्रति आपत्ति जनाए। मन्त्रीहरूलाई विदेश भ्रमण जान 4 पटक जति रोके 1.5 अर्ब पैसा तत्काल निस्किने उनको भनाइ छ। उहाँले भन्नुभयो, अब छिटोभन्दा छिटो नेपाली कंग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्। सकारात्मक सोचबाट हामी अघि बढौँ, हामी सक्छौँ। हाइड्रो पावरमा हामीले ध्यान दिनुपर्छ। यो सामान्य खेती गरेर मात्र हुँदैन। तपाईँहरूलाई लाग्ला यसले बढी बोल्यो भनेर, तर म अहिले पनि 20 बिघा उखु लगाउँछु, 20 बिघा छ मेरो। यो सरकारको सोच कति गलत छ हेर्नुहोस्। सभापतिजीलाई थाहा नै छैन। 25 वर्षदेखि सुगर किन्न अनुदान दिइरहेको थियो उखु किसानलाई, यसपटक अनुदान छैन किनभने सरकारसँग पैसा छैन। जम्मा 1.5 अर्ब लाग्थ्यो। मन्त्रीहरू विदेश गएको गइदेख्छु, 2-4 पटक मन्त्रीहरू विदेश नगइदिए त 1.5 अर्ब त यहीँ उठिहाल्छ। यस्तो सोच राखौँ, आम किसानलाई त दिनुपर्छ, किसानलाई नयाँ टाइपले हेर्नुपर्छ। सांसद कोइरालाले अहिले नेपालमा केही पनि भएन, केही पनि गरेनन् भन्ने भाष्य निर्माण गरिएको बताए। गर्न सकिँदैन भन्ने नभई हामी सक्छौँ भन्ने सोच बनाउन जरुरी रहेको उनले जिकिर गरे।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न नसकिने बताएका छन्। चन्द्रलोक प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा भट्टराईले अहिले मुलुकको राजनीतिक विकृति भइसकेको र राजनीतिलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न नसकिने बताएका हुन्। उनले फोहोर भइसकेको राजनीतिलाई सङ्लो पार्ने प्रयासमा आफूहरू रहेको बताए। राजनीति सुधार भएपछि ऐन कानुन र संविधानमा सुधार गर्न सकिने उनको भनाइ थियो। भट्टराईले शिक्षा क्षेत्रबाट निजी क्षेत्रलाई अलग्याउन नसकिने उल्लेख गर्दै निजी क्षेत्रसँग मिलेर शिक्षा क्षेत्रको सुधार गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले नेपालमा राजनैतिक दलका नेता नै भ्रष्टाचारमा जोडिँदा लोकतन्त्रको बदनाम भएको बताएका छन्। आज यहाँ आयोजित उदयपुर उद्योग वाणिज्य सङ्घको तेस्रो जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नुपर्ने बेलामा तलदेखि माथिसम्म राजनीतिक दल र नेता भ्रष्टाचारमा जोडिनु दुःखद भएको बताए। यो लोकतन्त्रको सबैभन्दा दुःखद पक्ष हो। देशमा कामभन्दा बढी भाषण र आफ्नो स्वार्थपूर्तिमा मात्र ध्यान दिँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बदनाम भइरहेको छ। सभामुख विष्टले भने देश अब धेरै कुरामा परनिर्भर हुँदै गएको छ। उत्पादन र रोजगारीका लागि पर्याप्त ध्यान गएको छैन। अत्यावश्यक उपभोग्य वस्तु पनि आयात गर्नुपर्ने अवस्था छ। यसले जनाक्रोश बढाउन भूमिका खेलेको छ। अब सचेत हुन आवश्यक छ। देशलाई समृद्ध बनाउन उत्पादन बढाउने र भ्रष्टाचार नियन्त्रण गर्ने दुईवटा मात्र विकल्प रहेको उनको धारणा थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कलाकार बाबा पाखरिनलाई पार्टीमा भित्राएका छन्। पार्टी केन्द्रीय कार्यालय पुलिस डाँडामा पर्सा काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले पाखरिनसहित 100 जनालाई पार्टीमा स्वागत गरेका हुन्। उदीयमान कलाकार पाखरिन प्रवेश गरेकाले आजको कार्यक्रम भिन्न रहेको उनले बताए। प्रचण्डले भने, मैले स्थानीय तहको निर्वाचन भइसकेपछि केही स्वतन्त्र, केही सङ्गीतकार, गायकहरू राजनीतिमा प्रवेश गर्नुभयो। उनीहरूलाई पनि लोकतन्त्रका नयाँ फुलका रूपमा स्वतन्त्रलाई संसदको रोस्टममा भनेको थिएँ। आज नयाँ फुल पाखरिन हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उनले यो पार्टी प्रवेश कार्यक्रमपछि पर्सामा आफ्नो जितको सुरुवात भएको बताए। नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाएका छन्। जनकपुरमा पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। नेपाली कंग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तयार रहेको, तर एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको उनको भनाइ थियो। एमाले नगरपालिकाको बजेट ल्याउन समस्या सिर्जना गरिरहेको उनको आरोप छ। नेपाली कंग्रेस सहमति र सामूहिक अभियानका लागि सधैँ तयार छ। एमाले आउँदैन त के गर्ने, समस्या त यही भइरहेको छ। उनले भने, नारायण नगरपालिकामा एमाले बजेट पारित गर्न दिएको छैन, बैठक बस्न दिइरहेको छैन। मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउन दिने भन्दै कतिपय नगरपालिकाहरूमा अवरोध गरेको आरोप लगाउनुभयो। मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउनुहोस् रे, प्रधानमन्त्रीको अधिकार कटौती हुने गरी क्याबिनेटको नियम बनाउँदा मान्छ। सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना भइरहेको छैन, सामूहिक सरकारको विषयमा अवरोध भइरहेको छ भन्दै निधिले भने। सांसद निधिले राजनीतिक प्रतिशोधका कारण नेताहरू एउटाले ल्याएका योजनाहरू ल्याउन नदिने वा अवरोध गर्ने काममा लागेको आरोप पनि लगाएका छन्। तनहुँको रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाद्वारा सेती नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई प्राकृतिक विपदबाट बचाउन बाढी सम्बन्धी सूचना दिने साइरन जडान गरेको छ। सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत आयोजनाको बाँध र सोबाट तल्लो तटीय क्षेत्रमा पानीको सतहमा आउन सक्ने उतार चढावका विषयमा अग्रिम सूचना दिन साइरन जडान गरिएको हो। नदी सुरक्षा व्यवस्थापन योजना अन्तर्गत सेती नदीमा निर्माणाधीन बाँधस्थलभन्दा तल्लो तटीय क्षेत्र सेती नदी क्षेत्रका बासिन्दाहरूलाई बाढी जन्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम गरिएको तनहुँ जलविद्युत आयोजनाका प्रमुख श्यामजी भण्डारीले बताए। बाँध सुरक्षा मुख्य बाँध निर्माण स्थलभन्दा माथिल्लो तटीय क्षेत्रमा निर्माण गरिएको अस्थायी बाँध त्यसबाट तल्लो तटीय क्षेत्रमा हुने नदीको बहावमा हुन सक्ने फेरबदलका बारेमा नदी सुरक्षा विज्ञबाट प्रशिक्षण प्रदान गरिएको छ भन्दै उनले भने, वर्षायाम सुरु भएसँगै सेती नदी वरपरका बासिन्दालाई साइरन बज्दाको समयमा नदीभित्र वा नदी किनाराबाट टाढा बस्न र किनार नजिक नजान समेत सचेत गराएको आयोजना प्रमुख भण्डारीले बताए। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत प्रसारण लाइन ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ, जसका लागि एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बिहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। कम्पनीले आयोजनाबाट विद्युत उत्पादनपछि प्राप्त हुने बहाव र सेती नदीको पानीलाई प्रयोग गरी तल्लो तटीय क्षेत्रमा 126 मेगावाटको तल्लो सेती जलविद्युत आयोजना विकास प्रक्रिया अगाडि बढाएको जनाएको छ। आयोजनाबाट विद्युत उत्पादन सुरु भएको पछिल्लो 10 वर्षसम्म वार्षिक औसत विद्युत उत्पादन 58 करोड 77 लाख र त्यसपछि 48 करोड 89 लाख युनिट उत्पादन हुने अनुमान गरिएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले युवाहरूलाई पार्टीले गरेको र गर्ने कामको सूचना दिनुपर्ने बताएका छन्। शिवपुरीमा कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै कंग्रेसले आफूले गरेको कामको प्रचार गर्न नजानेको पनि बताए। उनले भने, युवा साथीहरू सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ। अहिले हाम्रो कमजोरी भनेकै सामाजिक सञ्जालमा सक्रियता नहुनु हो। हामी विरुद्ध सङ्गठित रूपमा नै गालीगलौज गर्छन्। माओवादीहरूले त हामीले गरेको कामलाई पनि आफूले गरेको भनेर हाल्छन्। अब हाम्रा साथीहरूले हाल्नुको सट्टा उनीहरूले नै गरेको हो कि भनेर अलमलमा पर्छन्। उनले विरोधीहरूले आफू विरुद्ध गरेको प्रचारको प्रतिवाद गर्नका लागि हरेक वडामा सङ्गठित सञ्जाल नै बनाउनु पर्ने बताए। सामाजिक सञ्जालमा पार्टीको भूमिका कमजोर भएको भन्दै कंग्रेसको जारी केन्द्रीय समितिको बैठकमा पनि नेताहरूले प्रश्न उठाएका छन्। बैठकमा पनि वडा तहबाटै सामाजिक सञ्जाल हेर्ने बेग्लै टिम बनाएर जाने बारेमा छलफल चलिरहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेले नेपालको पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा अर्थतन्त्र.कमको अर्थतन्त्र दशक जर्नल सार्वजनिक तथा पर्यटनमा बजेट प्राथमिकता कार्यान्वयन र उपलब्धि बारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले ठमेल, पोखरा, सौराहा लगायतका पर्यटकहरू लोभिने क्षेत्र राति 9 बजेदेखि अथवा 9 बजेपछि बन्द गर्नुले पर्यटकहरूको आकर्षण घट्ने भनाइराखे। पर्यटकहरू विदेशबाट राति 9 बजेदेखि सुत्नका लागि नआउने भन्दै पर्यटकहरूका लागि पर्यटन क्षेत्रहरू 24 घण्टा खुला गर्नुपर्ने बताए। 9 बजे होटल बन्द गर्छन्। 9 बजे सुत्नका लागि विदेशी त नेपाल आएको हुँदैनन्। सुत्न नपाएर नेपाल आएको पनि होइन। पुलिस जान्छ, सेक्युरिटी छैन भन्छ, त्यो स्पेसल पुलिस राख्नुपर्छ, किन 9 बजे नै बन्द गर्ने उनले भने। उपाध्यक्ष पाण्डेले पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रलाई अघि बढाउने ठूलो पुलको काम गर्ने पनि उल्लेख गरे। त्यसलाई विस्तार गर्नुपर्छ। मजदुरले काम पाउँछन्, व्यवसायको बिक्री हुन्थ्यो, समग्र अर्थतन्त्रमा सहयोग पुग्छ। भारतबाट नेपालमा विवाह गर्न आउनेहरूको ठूलो सम्भावना छ, तर व्यवस्थापन राम्रोसँग गर्नुपर्छ भन्दै उनले भने। वीरगञ्जबाट साथीहरूसँग मकवानपुर पिकनिक आएका एक युवकको खोलाले बगाएर मृत्यु भएको छ। जिल्लाको भीमफेदी गाउँपालिका 1 टौवास स्थित खोलामा नुहाउने क्रममा पर्साको वीरगञ्ज महानगरपालिका 5 घर भएका अन्दाजी 45 वर्षीय पुरुषोत्तम शर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। घटना शनिबार अपराह्न 3:15 बजेको हो। उनी वीरगञ्जबाट इबी गाडी रिजर्भ गरी साथीहरूसँग भीमफेदी स्थित टौवास घुम्न आएका थिए। वनभोज खाएर रमाइलो गरिरहेका उनीहरू खोलामा नुहाउने गएको प्रहरी नायब परीक्षक श्यामु अर्यालले जानकारी दिए। नुहाउने क्रममा पानीको बहाव अचानक बढेपछि शर्मा खोलामा बगेर करिब 400 मिटर तल भेटिएको अर्यालले जानकारी दिए। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्र नेपालको समृद्धिको आधार भएको बताएका छन्। काठमाडौँमा अर्थतन्त्र.कमको अर्थतन्त्र दशक जर्नल सार्वजनिक तथा पर्यटनमा बजेट प्राथमिकता कार्यान्वयन र उपलब्धि बारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। समृद्धिका निम्ति धेरै कुराहरू रहेको र पर्यटन क्षेत्र त्यसमध्येको एउटा महत्त्वपूर्ण क्षेत्र भएको उल्लेख गरे। नेपालमा पर्यटनको अनगिन्ती सम्भावना रहेको अर्थमन्त्री पौडेलले बताए। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले आकर्षण गन्तव्य हो भनेर सन्देश दिने स्वदेश र विदेशका निजी क्षेत्रलाई जाउँ लगानी गर्न नेपालमा भनेर आकर्षित गर्ने कामका लागि राज्यले काम गर्छ। अर्थमन्त्री पौडेलले भने पर्यटक आकर्षित गर्न पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी आवश्यक पर्दछ। त्यही हिसाबले बजेट निर्माण गर्दा पनि त्यसलाई हेक्का राखेका छौँ। पर्यटन क्षेत्रमा लगानी प्रवर्धन गर्न जरुरी रहेको बताउँदै देशभित्रको लगानी र बाहिरको लगानी आकर्षित गर्न सरकारले काम गरिरहेको उनले बताए। समृद्धिका निम्ति हामीसँग अरू विभिन्न कुराहरू छन्, त्यसमध्येको एउटा शक्तिशाली विकल्प पर्यटन हो। यसको अनगिन्ती सम्भावना छ। हामीले क्रमशः यो क्षेत्रमा लगानी प्रवर्धन गर्नुपर्छ। अर्थमन्त्री पौडेलले भने हाम्रो देशभित्रको लगानी, विदेशको लगानी, राज्यको लगानी मात्रैले पुग्दैन। उपप्रधानमन्त्री पौडेलले मुलुकलाई राजनीतिक स्थायित्व दिँदै विकास र समृद्धितर्फ अघि बढ्नुपर्ने पनि बताए। नेकपा एमालेका नेता कर्ण थापाले पार्टीको विधानबाट दुई कार्यकाल र 70 वर्षीय उमेर नहटेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले विधान महाधिवेशनले पास गरेको कुरामा राष्ट्रिय महाधिवेशनपछि जालजेल गरेर विधान छापिएको दावी गरेका हुन्। उनले अहिले एमालेमा दुईवटा विधान देखाएर आफूअनुकूल चर्चा गर्ने काम भइरहेको बताए। उनले जसले जे जे प्रचार गरे पनि एमालेको विधानबाट दुई कार्यकाल र 70 वर्षीय उमेर नहटेको बताए। केही केही राम्रा नेताहरूले सामाजिक सञ्जालमा आफ्नो पद जहाँ छ त्यसको दुरुपयोग गरेर पार्टी पंक्तिमा हामीले राष्ट्रिय महाधिवेशनबाट पारित गरेका थियौँ भन्नुहुन्छ। कहिले कहिले विधान महाधिवेशनमै परिवर्तन भएको भन्नुभएको छ। त्यो कहीँ छलफल बहस भएको छैन। प्रथम विधान महाधिवेशनले जे फैसला गर्यो 70 वर्षे उमेर हदवाला पनि विधान परिवर्तन भएकै छैन भन्दै उनले भने। कार्तिकको 5 गते छापिएको विधान नै आधिकारिक रहेको उनले बताए। त्यो विधान जे छापियो त्यो सक्कली विधान छापियो, जे पारित भयो त्यही छापिएको छ। त्यसपछि पुसको 5 गते दुईवटा विधान छापिएका छन्। बाहिरको बोक्रो चाहिँ विधान महाधिवेशनबाट पारित गरिएको भन्ने नै छ उनले भने। अर्को विधान के छापियो भन्ने विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनबाट पारित भनेर छापिएको छ। त्यसकारण एमालेको दुईवटा विधान रहेको कर्ण थापाले खुलासा गरेका छन् र जालझेल गरिएको दावी पनि गरेका छन्। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। काभ्रेको मण्डन देउपर नगरपालिका 6 तिनकुने स्थित सडकमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। त्यसैगरी सप्तरी छिन्नमस्ता गाउँपालिका 1 बरहीपुर स्थित सडकमा राजविराजमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। त्यसैगरी धनुषाको छिरेश्वरनाथ नगरपालिका 1 रमदैया स्थित सडकमा महेन्द्रनगरबाट जनकपुरतर्फ जाँदै गरेको मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। त्यसैगरी कञ्चनपुर पुनर्वास नगरपालिका 1 अंशुबर्मा स्थित सडकमा मोटरसाइकल र अटो एक आपसमा ठक्कर खाई एकजनाको मृत्यु भएको छ। ललितपुर महानगरपालिका 15 धापखेल मोड स्थित सडकमा ट्याङ्करले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। त्यसैगरी झापाको मेचीनगर नगरपालिका 10 ढाडचोकमा सिटी सफारी अनियन्त्रित भई एकजनाको मृत्यु भएको छ। त्यसैगरी नवलपरासी पश्चिम पार्लीनन्दन गाउँपालिका 1 झरही खोला स्थित बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। त्यसैगरी बसको ठक्करबाट पश्चिम नवलपरासीमा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। जिल्लाको पालीनन्दन गाउँपालिका झरही खोलामा भएको दुर्घटनामा प्रतापपुर गाउँपालिका 4 5 पेडा बस्ने वर्ष 21का भोला राजभर र रामग्राम नगरपालिका 15 डिगौल बस्ने 18 वर्षका राहुल राजभरको मृत्यु भएको हो। पाकिस्तानको कराचीमा लियारी भवन भत्किँदा मृत्यु हुनेको संख्या 12 पुगेको छ। शनिबार अपराह्न भग्नावशेषमा थप 3 जनाको शव फेला परेको उद्धार अधिकारीहरूले पुष्टि गरेका थिए। कराचीको लियारी स्थित बगदादी क्षेत्रमा 6 तले आवासीय भवन भत्किँदा उक्त विध्वंसकारी घटना भएको हो। उद्धार अधिकारीहरूले 5 महिलासहित 9 जनालाई घाइते अवस्थामा उद्धार गरिएको र उनीहरूको उपचार भइरहेको बताएका छन्। कराचीका नगर प्रमुख ब्यारिस्टर मुतर्जा बहाबले करिब 20 जना मानिस भग्नावशेषमा फसेको अनुमान गरिएको र अझै पुरीकारको उद्धार कार्य जारी रहेको बताएका छन्। कराचीका मेयर मुर्तजा बहाबले भग्नावशेषबाट 19 जनालाई उद्धार गरिएको पुष्टि पनि गरे। 8 जनाको घटनास्थलमै र एकजनाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको नगर प्रमुख मुर्तजा बहाबले जानकारी दिए। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं जनवर्गीय संगठन संयन्त्र प्रमुख भानुभक्त ढकालले पार्टीको आन्तरिक चुनावमा पराजित भएपछि अरूलाई दोष दिने चलन घातक भएको बताएका छन्। नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकले विभिन्न जनवर्गीय संगठनको केन्द्रीय नेतृत्वमा पुगेकाहरूलाई बधाई तथा शुभकामना प्रदान गर्न आयोजना गरेको कार्यक्रममा बोल्दै ढकालले यस्तो बताएका हुन्। प्रतिस्पर्धाबाट नेतृत्व चुन्ने नै सबैभन्दा लोकतान्त्रिक विधि भएकोमा जोड दिँदै ढकालले निर्वाचनमा गइसकेपछि आउने परिणामलाई स्वीकार्नुपर्ने उनको भनाइ थियो। उनले विगतमा पार्टीको अवस्था अनुसार जनवर्गीय संगठनलाई अस्वाभाविक ठूलो बनाउनु परेको पनि स्वीकारेका छन्। कार्यक्रममा ढकालले अहिलेसम्म पार्टीका 16वटा जनवर्गीय संगठनको महाधिवेशन सम्पन्न भइसकेको जानकारी पनि दिए। कार्यक्रममा एमाले स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ, केन्द्रीय सदस्य सरेश नेपाल र सुभाष कर्माचार्यले विभिन्न जनवर्गीय संगठनबाट केन्द्रमा नेतृत्व गर्नेहरूलाई बधाई तथा शुभकामना दिएका थिए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मृगौला खराब हुँदा कस्ता लक्षण देखिन्छन् त? मृगौला हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो, जसले रगत शुद्ध गर्ने, शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्ने र रक्तचाप नियन्त्रण गर्ने काम गर्छ। मृगौलाको काम सुस्त हुँदा वा राम्रोसँग काम नगर्दा शरीरले केही सङ्केत दिन्छ। दुर्भाग्यवश मानिसहरूले यी सङ्केतहरूलाई सामान्य मानेर व्यवस्था गर्छन्। समग्रमा मृगौला रोग बिस्तारै विकसित हुन्छ र कहिलेकाहीँ लक्षणहरू यति हल्का हुन्छन् कि मानिसहरूले तिनीहरूलाई व्यवस्था गर्छन्। यदि तपाईलाई यी 6वटा लक्षणहरूमध्ये कुनै पनि लगातार महसुस गर्दै हुनुहुन्छ भने यसलाई हल्का रूपमा नलिनुहोस्। यो व्यवस्थाले पछि मृगौला फेल जस्ता गम्भीर अवस्था निम्ताउन सक्छ। नम्बर 1, थकान र कमजोरी महसुस। यो पहिलो सङ्केत हो। थकित र कमजोर महसुस गर्नु हो। मृगौलाले रगतलाई राम्ररी सफा गर्न नसकेपछि शरीरमा विषाक्त पदार्थ जम्मा हुन थाल्छ। यसले व्यक्तिलाई धेरै काम नगरे पनि सधैँ थकित र कमजोर महसुस गराउँछ। नम्बर 2, पिसाबमा समस्या।
दोस्रो सङ्केत पिसाबसँग सम्बन्धित समस्या हो। बारम्बार पिसाब लाग्नु, पिसाबमा जलन हुनु, यसको रङ गाढा वा फेनयुक्त हुनु, यी सबै लक्षणहरूले मृगौला फेल भएको सङ्केत गर्न सक्छन्। यदि पिसाबमा रगत देखियो भने यो अझ गम्भीर लक्षण हुन सक्छ। नम्बर 3, अनुहार, आँखा वा खुट्टा सुनिने। तेस्रो सामान्य लक्षण भनेको अनुहार, आँखा वा खुट्टा सुनिने हो। मृगौलाले शरीरबाट अतिरिक्त पानी निकाल्न नसकेपछि त्यो शरीरमा जम्मा हुन थाल्छ। यसको प्रभाव विशेष गरी बिहान आँखा मुनि सुनिने वा खुट्टामा भारीपनको रूपमा देखिन्छ। नम्बर 4, भोक नलाग्ने। चौथो सङ्केत भोक नलाग्ने र वाकवाकी लाग्नु हो। रगतमा फोहोर पदार्थको मात्रा बढ्दा पाचन प्रणालीमा असर पर्छ। यसका कारण व्यक्तिको खानामा रुचि घट्छ, वाकवाकी लाग्न थाल्छ र कहिलेकाहीँ बान्ता पनि हुन सक्छ। नम्बर 5, चिलाउने र छाला सुक्खा हुनु। पाँचौँ लक्षण छालामा चिलाउने र सुक्खापन हो। मृगौलाले खनिज र पोषक तत्त्वको सन्तुलन कायम राख्न नसक्दा छालामा असर पर्छ। लगातार चिलाउने, सुक्खा छाला र रातो दाग यसको लक्षण हुन सक्छ। नम्बर 6, सास फेर्न गाह्रो हुने। छैठौँ र गम्भीर लक्षण भनेको सास फेर्न गाह्रो हुनु हो। मृगौला फेल हुँदा शरीरमा पानी जम्मा हुन सक्छ, जसले फोक्सोमा दबाब दिन्छ। यसबाहेक रगतमा अक्सिजनको मात्रा कम हुँदा सास फेर्न गाह्रो हुन्छ। मृगौलाको स्वास्थ्यको ख्याल कसरी गर्ने त? मृगौला स्वस्थ राख्न प्रशस्त पानी पिउने, धेरै नुन र प्याक गरिएको खानेकुरा नखाने, रक्तचाप र मधुमेह नियन्त्रण राख्ने, चिकित्सकको सल्लाह बिना पेनकिलर वा अन्य औषधि सेवन नगर्ने। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।